नमस्ते, आज पनि म हजुरहरूको अगाडि एउटा कथा नै लिएर आएकी छु। हजुरहरूले लाइक, सब्सक्राइब तथा कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको कथा सुरु गरिहालौँ है त। कथाको शीर्षक छ सायद म तिमीलाई माया गर्दिन। सुन न, आज एउटा अनौठो आवाज भयो नि मलाई। म सोच्ने गर्दथेँ कि म तिमीलाई माया गर्दछु, तर तिमीसँग नाम मिल्ने सबै अलि विशेष मान्छे हुन् जस्तो लाग्ने गर्दछ मलाई यो संसारमा। तिम्रो नाम मात्र त के, तिम्रो थर मिल्ने जो कोही पनि आफ्नो लाग्ने गर्दा सायद म तिमीलाई होइन, तिम्रो नाम थरलाई माया गर्छु। तिमी खुसी हुँदा खुसी हुने, दुखी हुँदा दुखी र तिम्रो मुड ठिक नहुँदा आफ्नो ठिक भएको मुड पनि ठिक छैन भनेर मान्ने म सायद तिमीलाई होइन, तिम्रो मुडलाई माया गर्छु। तिमीलाई प्रार्थनामा पहिलो स्थान दिएर आफ्नो लागि केही माग्न अघि तिम्रो खुसी माग्ने म सायद तिमीलाई होइन, तिम्रो खुसीलाई माया गर्छु। तिमीले परिवारको बारे खासै कुरा नखोले पनि कुनै सदस्यको नाम झुक्किएर लिँदा समेत आफ्नै परिवारको सदस्य जस्तो लाग्दा महसुस भयो कि सायद म तिमीलाई होइन, तिम्रो घरलाई माया गर्छु। तिमी सँगै हुँदा मात्तिने र केही समयको लागि नै किन नहोस् तिमी हराउँदा सोच्न हुने नहुने सबै कुरा सोचेर चिन्तित हुने र आत्तिने म सायद तिमीलाई होइन, तिम्रो महसुसलाई माया गर्छु। तिमीले गरेका ती मिठा मिठा कुरालाई मनमा गुनेर हर क्षण तिम्रो बारे कल्पँदा अनि तिम्रा गफहरूलाई दिमागमा रिवाइन्ड र प्ले गर्दै मुसु मुसु हाँस्ने म सायद तिमीलाई होइन, तिम्रो गफलाई माया गर्छु। तिमीले गाएका गीत त गीत भइहाले, तिमी सामान्य तरिकाले बोल्दा पनि सुमधुर लाग्ने र आँखा बन्द गरी तिमीलाई सुन्ने केटी म सायद तिमीलाई होइन, तिम्रो स्वरलाई माया गर्छु। हाम्रो कुरा 24 घन्टा त हुँदैन, तर तिमी र म बोलेको बेला आसपासमा के भइरहेको छ पनि वास्ता नगरी तिमीमा हराउने र हामी बोलेको त्यो क्षणलाई नै त्यो दिनको सबैभन्दा स्पेसियल क्षण हो भन्ने मनमा नै घोषणा गर्ने केटी म सायद तिमीलाई होइन, त्यो स्पेसियालिटीलाई माया गर्छु। तिमीले कल गर्छु है अब भन्दा इयरफोन हतारिँदै खोज्ने र मोबाइलमा जुन नोटिफिकेसन आए तापनि तिम्रो नै म्यासेज हो जस्तो लाग्दा सायद म तिमीलाई होइन, तिम्रो कल र म्यासेजलाई माया गर्छु। राति निदाउने बेलासम्म तिम्रो बारे कल्पने त छँदैछ, निन्द्रा खुल्ने बित्तिकै अर्धचेत अवस्थामा समेत तिम्रो याद आउँदा यो माया हो जस्तो त लाग्ला, तर सायद म तिमीलाई होइन, तिम्रो यादलाई माया गर्छु। तिमी अफलाइन भएदेखि अनलाइन आउने बेलासम्म हजारौँ चोटि तिम्रो प्रोफाइलको लास्ट सिन चेक गर्ने केटी म सायद तिमीलाई होइन, एक्टिभ नाउको ट्यागलाई माया गर्दछु। तिमीले ऐया भन्दा चस्स भिजे झैँ हुने र तिमी हाँसेको सुनेर नै खुसी हुँदै हाँस्ने केटी म सायद तिमीलाई होइन, तिम्रो अनुभूतिलाई माया गर्छु। तिमीले केही मेरो लागि राम्रो शब्द भन्दा वा कम्प्लिमेन्ट दिँदा विशेष फिल गर्ने, तर मनमा भएको कुरा मनमा नै राखेर धन्यवाद मात्र दिई टार्ने म उपयुक्त समय पर्खँदा पर्खँदै आज यस्तो दिन पनि आयो कि मलाई मेरो मायाप्रति नै शङ्का जाग्न थाल्यो। मन टुट्ने डरले तिमीलाई मनको कुरा व्यक्त नगरे कि म सायद तिमीलाई भन्दा बढी मेरो मनलाई माया गर्छु। अरू भएका भए तिमीलाई उसको भएको देख्ने प्रार्थना गर्थे होलान्, तर मेरो मनले यो भन्छ कि चाहे तिमी मेरो हौ नहौ, मलाई सबै खुसी र सुख तिम्रो भएको हेर्न मन छ।
यदि यो चाहनु माया हो भने सायद म मायाको अर्थ सिकाउने तिमीलाई भित्री हृदयदेखि नै माया गर्छु। म अर्कैको र तिम्रो अरू कोही भए पनि सदा सदाको लागि माया गरिरहन्छु। यो कुरा मनमा नै मान्दे कि सायद म तिमीलाई माया गर्दिन।